हाँसिरहन्छु दाँतले है माया ठुला छन्, यही दन्तले दुनियाँ है माया भुला छन्, हाँसिरहन्छु खुब।
दुनियाँ माया भुला छन् हाँसिरहन्छु
हे मन पर्यो है माया परेन यही हो मेरो रूप, हे मन पर्यो है माया परेन यही हो मेरो रूप।
परेन यही हो मेरो रूप।
बाबा म्युजिसियन भइहाल्छ होइन, अनि त्यसपछि मम्मी सिङ्गर, छोरी डान्सर।
ए क्याम्पस आउने म तिमी भर हो, पढाइमा त कसको ध्यान छ र हो, क्याम्पस पढ्न आउने।
उहाँहरू चाहिँ स्विट कपल्स हुनुहुन्छ क्या, कहिले पनि झगडा नगर्ने होइन, अब छोरीले भनेको सब पुऱ्याउने हुन्छ।
र मेरो मम्मीको मैले नै यो क्रिया गरेको पनि होइन। सानो साथी मिलाउने सबै उहाँ एकदम सानो साथी हुँदा हुँदै के आउँदै
हुनुहुन्छ नि, सकिरा हुनुहुन्छ नि त मिलाउने। अब
करेर जान्ने हुन्थ्यो भने म खतरा दोहोरी गायक बन्थेँ होइन।
घरमै त्यस्तो गायक हुनुहुन्छ यहाँले सिक्नु भएन त कहिले काहीँ?
मोहनी लाएको किन यति राम्रो भएको।
www.fewatimes.com.
आज हामी अनलाइन हिरो अनि यसै गरी फेवा टाइम्समा छौँ। आज अलिकति फरक प्रस्तुतिमा चाहिँ हामी अगाडि बढ्नेछौँ। यहाँहरूको साथमा हामी अगाडि बढ्नेछौँ। एउटा परिवार, त्यो परिवार हेर्नको लागि चाहिँ कुन परिवार होला भनेर यहाँहरू हेर्नको लागि आतुर हुनुहुन्छ। यहाँहरूको साथमा म रमेश बस्नेत रहेको छु। बाँकी पनि आज त्यस्तो ठाउँमा हामी आइपुगेका छौँ। एउटा यस्तो गोप्य कुराकानी हामी आज गर्दैछौँ। आजको व्यवसायमा निकै चर्चा अनि परिचर्चा बटुल्न सफल रहनुभएकी एकजना चर्चित गायिकाको पारिवारिक कुराकानी हामी आज यहाँहरूको बिचमा देखाउन गइरहेका छौँ। चर्चित गायिका हुनुहुन्छ राधिका हमाल अनि यसै गरी उहाँको जीवनसाथी हुनुहुन्छ, यसै गरी कृष्ण पुन हुनुहुन्छ अनि यसै गरी उहाँको छोरी हुनुहुन्छ सकिरा पुन। पक्कै पनि यहाँहरू तिनैजनालाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद छ फेवा हिरो, कुरै नगरौँ होइन, नामै काफी छ। हजुरहरू सबैलाई thank you. अब हाम्रो क्यामेरा पर्सन पनि, अब मिडियाकर्मी पनि होइन, अब हाम्रो चाहिँ राम्रो इन्टरभ्यू ल्याउने अब रमेशजी, नवराजी सबैलाई thank you. आज चाहिँ हाम्रै स्टुडियोसम्म सवारी भयो, thank you.
आज हामी त्यसो त म्युजिक ब्याङ्कमा आइपुगेका छौँ। आज चाहिँ हामीले धेरै समयपछि पाएका छौँ, कृष्ण पुनलाई पनि देख्न पाएका छौँ एउटै फ्रेममा। यो पारिवारिक जमघट यहाँनिर भेट्न पाएका छौँ।
एकदम यो अब मेरो फिल्ड पनि त्यस्तै टेक्निकल पाटो भएको भएर म बाहिर त्यति फ्ल्यासमा आउन पनि नसकिने माहौल बनिरहेको हुन्छ। त्यसको बावजुद पनि आज यहाँहरूले एकदम दुःख कष्ट उठाएर आउनुभएछ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यसै गरी हुनुहुन्छ यहाँ छोरी हुनुहुन्छ सकिरा पुन हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ।
Thank you so much.
अब मैले सोध्न चाहेँ, यहाँहरू आमा छोरीको ड्रेसअप आज एउटै देखिरहेको छु। यहाँ आमा छोरी हो कि दिदी बहिनी हो? अलिकति चिन्न मुस्किल पनि भयो दर्शकहरूले, अलिकति भनिदिनु।
Thank you, thank you. हामी यस्तो बाटोमा अलिकति हिँड्दा पनि है ट्विन्स भनेर होइन अलिकति कुराकानीहरू आइरहेको होइन। धेरैले हामीलाई चाहिँ आज के छ रहस्य भनेर धेरैले चाहिँ जिज्ञासा राखिरहनु भएको थियो। फोन पनि धेरै आयो होइन, त्यो मध्ये एउटा जिज्ञासा हजुरले पनि राख्नुभयो, thank you. आज चाहिँ स्पेसल हाम्रो त्यस्तो केही होइन, अब अलिकति यही इन्टरभ्यूको अलिकति कुराकानी होइन। अब यो अहिले चाहिँ अबरजत परेको हजुरसँग, तर एकछिनपछि चाहिँ अर्को मिडियाकर्मी साथीहरू आउँदै हुनुहुन्छ होइन थुप्रै। र अलिकति नयाँ गीत छ हाम्रो, त्यसको लागि कन्सेप्ट है कसरी के होला भनेर सेयरिङ होइन दुईजनाले यसो चाहिँ सोच्दै होइन हामी चाहिँ
भनेपछि आमा छोरीको यो ड्रेसअप एउटै छ, त्यो भनेपछि गीतकै लागि चाहिँ यो तयारी गर्नुभएको।
तयारी हुँदैछ हजुर। अब म चाहिँ लिपसिङ दिँदा पनि उहाँहरूको ड्रेससँग म्याच गर्ने गरेर होइन दिन मन लागिरहेछ भनौँ न नयाँ।
अब सकिरासँग सोध्न चाहेँ, के छ आजको यो गीतमा चाहिँ भूमिका के छ यहाँको चाहिँ?
भूमिका भन्दा पनि यतिकै the kid हुन्छ नि, मायाको कुरा होइन। अनि एउटा केटा हुन्छ जो चाहिँ लाइक सिङ्गल हुन्छ होइन, कसैलाई मन पराएको हुँदैन, त्यो माथि सब केटी फिदा हुन्छ होइन। अनि त्यसको मन चाहिँ एउटा केटीबाट जान्छ, त्यो केटीको मन पनि एउटा केटाबाट जान्छ होइन। अनि त्यसपछि गीतै यस्तो छ कि तिम्रो मनमा आसन गर्न पाए अतिथि बनेर भन्ने टाइपको छ क्या, त्यही भएर।
यो गीतमा पक्कै पनि।
याद रहेछ, याद रहेछ।
अब यहाँ कृष्ण सरसँग जान चाहेँ म। यहाँ त्यसो त स्टुडियोमा व्यस्त हुनुहुन्छ होइन, राधिका दिदी बाहिर व्यस्त हुनुहुन्छ, यहाँ भित्र व्यस्त हुनुहुन्छ, कस्तो महसुस हुन्छ?
हजुर
यहाँहरू फ्यामिलीमा चाहिँ धेरै कुराकानीहरू कमै आउने गर्छ अलिकति मिडियामा होइन?
हजुर। अब यो यस्तो छ, अब म टेक्निकल पाटोमा राधिका चाहिँ अब पब्लिक फिगर, पब्लिकमा गएर गर्ने ऊहरू छ, त्यसले गर्दाखेरि एक अर्कालाई चाहिँ सपोर्ट चाहिँ भएको छ।
तर अब सँगसँगै भेटघाट हुने माहौलहरू कम बनिरहेको हुन्छ। अब प्रोग्रामबाट फर्केपछि अनि बल्ल यो मेसो जुर्ने हो, नत्र अलिकति कमै सँगै भेटघाटै कम हुने भए भएर पनि अब फ्ल्यासमा लगभग आइराखेको हुन्न। सँगै आउनु मिडियामा देख्नु राम्रो कुरा त असाध्यै हो हुन चाहिँ। मलाई अब अलिकति बोल्न पनि राम्ररी नआउने भए भएर पनि यो समय
यहाँ एरेन्जर हुनुहुन्छ, सँगसँगै म्युजिक ब्याङ्क स्टुडियो आफ्नै रहेको छ होइन? कहिलेकाहीँ त खाना खाना पनि बिर्सिनुहुन्छ अरे भन्ने पनि सुनेको छु मैले।
हजुर त्यस्तो त होइन, तर अब
त्यो त धेरै हुन्छ, त्यस्तो त धेरै हुन्छ, त्यस्तो त धेरै हुन्छ।
छोरीले पोल खोलिन् है ल बाबा।
सम्झाउनु पर्छ कि त यहीँ टिफिन लिएर आउनुपर्छ, ड्याडी प्लिज खाइस्यो भन्नुपर्छ होइन, तर बिर्सिन्छ त, कामको प्रेसर धेरै हुन्छ, त्यही भएर।
अब राधिका दिदीले कहिलेकाहीँ दबाब दिनुहुन्छ कि दिनुहुन्न?
मैले चाहिँ दबाब दिँदिनँ होइन। अब काम एकदम कस्तो हुन्छ भने अब त्यो मलाई थाहा छ कि यहाँ चाहिँ अब कहिलेकाहीँ मिक्सिङ 2 घन्टामा सिद्धिन्छ भन्ने एउटा टार्गेट हुन्छ, तर 4 घन्टा लागिरहेको हुन्छ कहिलेकाहीँ होइन। अब नयाँहरूको भोइस मिलाउँदा मिलाउँदा होइन, उहाँकै हातमा छ सबै कुरा होइन। त्यसैले अब फेरि के छ, धेरै आदरणीय चाहिँ हाम्रा जुन नयाँ प्रतिभाहरू हुनुहुन्छ उहाँलाई नै भनेर कृष्ण सर हुनुहुन्छ अरे भनेर आउनुहुन्छ क्या। त्यसैले टाइम जस बेसरी दिने चलन छ, तर कहिलेकाहीँ आफ्नो लागि पनि केयरिङ चाहिँ हुनुपर्छ है। अब होइन भनिराख्न सकिँदैन, त्यही त भनिराख्न सकिँदैन होइन।
भनेपछि आफ्नो लागि पनि अलिकति सोच्नु होला होइन, अरूका गीत।
जे होस् अब घरमै खाना जान नभ्याए पनि यहीँ भए पनि केही न केही चाहिँ खानुपर्छ, भोको खाली पेट चाहिँ बस्न हुँदैन भनेर भन्छु। अब उमेर पनि जाँदै गऱ्यो होइन, हेल्थ त सबभन्दा ठुलो हो नि।
यो राधा र कृष्णको जोडी कसरी चाहिँ संयोग जुर्यो, कसरी भेट भयो भनिदिनु न कृष्ण सर।
जोडी
अनि यो अब धार्मिक कुरामा विश्वास गर्ने भने चाहिँ भाग्यको लेखाइ भन्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। यो ऊ चाहिँ एकदम मैले भेटिरहेको अनि त्यसपछि म उसलाई बिहे गर्छु भनेर प्लानिङ गरेर गरेको भन्दा पनि यो संयोगले जुरेको, एउटै फिल पऱ्यो, सँगसँगै प्रोग्राममा हिँडिन्थ्यो, सँगसँगै स्टुडियोमा काम गरियो। त्यो कुन बेला माया बसेर हामीले बिहेको उसमा प्रक्रियासम्म पुग्यौँ भन्ने पनि त्यो लगभग
ख्याल ख्यालमै स्याल
ख्यालख्यालमै दिल बसेको।
त्यो
स्याल पल्ट्यो,
पत्तो भएन।
यहाँहरू पहिलोपटक कहाँ भेट्नु भएको थियो याद छ?
ठ्याक्कै यही भनेर याद त छैन। अब पहिला सानो सानो अब आफ्नो धुनमा हिँड्ने, सदरमुकाममा जाँदाखेरि नै हो पहिलो भेटघाट भएको त। अब उहाँहरूको घर चाहिँ अब सदरमुकाममै होइन, म चाहिँ अलिकति दुईवटा गाविस क्रस गरेर पश्चिम बेलमा जानुपर्ने गैरीगाउँ भन्ने। अनि म चाहिँ अब पढाइको सिलसिलामा सदरमुकामसम्म पुग्दाखेरि चाहिँ अब दाईहरू त्यहीँ बस्नुहुन्थ्यो। त्यहीँ जाँदाखेरि अब दोहोरी प्रतियोगितामा हो जस्तो लाग्छ भेटघाट भएको। अब त्यो ठ्याक्कै यतिखेर भन्ने यकिन त गरिएन।
देउसी भैलो कार्यक्रम भन्छ।
देउसी भैलो कार्यक्रम
देउसी भैलो कार्यक्रमबाट चाहिँ माया प्रेम बस्यो भनेपछि
या त प्रतियोगिता होइन, त्यतिखेर बसेन, मतलब स्टार्टिङ भेटको कुरामा मात्रै
होइन, माया प्रेम नै त बसेन हाम्रो, तर कस्तो भयो सबै कुराहरू माहौल मिलाउने, जस्तो अब रेकर्डिङहरू गर्न आयौँ पछि होइन, त्यो सबै माहौल मिलाउने चाहिँ हाम्रो ठुलो दाइ जेठाजु दाजी इन्द्र दाई होइन, हामी एकदम सधैँभरि मिस पनि गर्छौँ।
भनेपछि
उहाँ चाहिँ 64मा डेथ भइसक्यो दाईको चाहिँ होइन, तर उहाँकै एउटा बाटो समाएर यहाँसम्म आएका छौँ, उहाँले गर्दा नै हो राधा कृष्ण एक भएको।
उहाँको कारणले यतिकोसम्म।
अब त्यसो त राधिका दिदी मेला महोत्सवमा व्यस्त हुनुहुन्छ कलाकारको लागि, विशेष गरी मेला महोत्सव निकै व्यस्त हुने समय अहिले त पछिल्लो समयमा होइन, यो समय भनेको मेला महोत्सव नै हो।
हजुर एकदम thank you, एकदम असाध्यै धेरै, असाध्यै धेरै,
कतिको व्यस्त हुनुहुन्छ के छ हामीले सुन्न पनि आइरहेको छौँ, अहिले त सामाजिक सञ्जालबाट पनि देख्नुहुन्छ हामीले भनिरहनु भन्दा पनि होइन,
एकदम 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 एकदम।
हेलिकप्टर चढ्नुभयो, हेलिकप्टर चढेर पनि प्रोग्राममा जानुभयो।
अब
त्यो पनि कुरा आइरहेको
वा दुई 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 दुईवटा छ यहाँ क्वेसन। एकदम मैले चाहिँ एकै दिनमा 3वटा प्रोग्राम भ्याएँ। त्यो चाहिँ कस्तो हुन्छ भने माथि मुगु अनि तल चाहिँ अब नेपालगञ्ज अनि पोखरा होइन। त्यो चाहिँ म सिमरिक एयरलाइन्समा गएर त्यसरी आयोजकले म्यानेज गर्नुभएको थियो। अब यतिखेर नै thank you भन्छु होइन। असाध्यै धेरै चाहिँ हुन्छ नि उहाँहरूले खर्च पनि गर्नुभयो र मैले धेरै दर्शक श्रोताहरूको माया पनि जिते पाएँ, त्यही भएरै हो होइन। र धेरै नै छ। अहिले पनि म अस्ति नुवाकोटमा थिएँ, त्यसपछि हाम्रो पोखरा महोत्सव युनाइटेड क्लबको होइन, त्यस पछाडि चाहिँ हाम्रो रिडी महोत्सव, रिडी मेला होइन, त्यहाँ सधैँभरि हुन्छ। त्यस पछाडि आएर हाम्रो अर्घाखाँची महोत्सव अनि फिक्कल गएर म यहाँ आएको छु। यहाँ चाहिँ मैले यही यो हाम्रो चाहिँ प्रमुख अतिथि भन्ने गीत छ नयाँ होइन, यसको लागि चाहिँ मैले यहाँ गर्दैछु। र अर्को कुरा फेरि के भन्दा हाम्रो रोल्पा महोत्सव, दोस्रो महोत्सव।
यो त्यसो त यहाँ मैले यहाँले जोडिरहँदा मैले भन्न चाहेँ, यहाँ रोल्पाली कलाकारसँग पनि सम्बन्धित हुनुहुन्छ, सँगसँगै राष्ट्रिय लोकदोहोरी गीतसँग सम्बन्धित पनि हुनुहुन्छ होइन।
हजुर हजुर हजुर, रोल्पा कलाकार समाजको म अध्यक्ष हो। हजुर हजुर एकदम।
निकै व्यस्त हुनुहुन्छ।
अनि अब म्यानेज गर्न पर्यो।
यसैमा दिदीलाई सोध्न चाहेँ मैले, नेपालको पहिलो हेलिकप्टर चढेर प्रोग्राममा जाने कलाकार पर्नुभयो दुई तीन ठाउँमा, कस्तो लाग्छ?
हजुर हजुर, अब त्यस्तो त होइन होला है, त्यस्तो त सबै धेरै चढ्नुहुन्छ होला। अब एकदम खुसी लाग्छ।
कस्तो लाग्यो?
त्यो चाहिँ अर्गनाइजरज्यूहरूलाई म एकदम thank you भन्छु, हाम्रो हिक्मत शाहीज्यू लगायत होइन, किनभने उहाँहरूले नै यो सबै म्यानेज गरेको। र मैले चाहिँ अब के भन्ने भाग्यमानी रहेछु। बाहिर पनि होइन, जस्तो आज चाहिँ म चाहिँ अस्ट्रेलियाको रकडेलमा छु भने भोलि चाहिँ म जापानको टोकियोमा प्रोग्राम गरेको हुने क्या। त्यही भएर सबै ठाउँ त्यसरी म्यानेज गर्ने त्यो चाहिँ भाग्यमानी रहेछु होइन। र उहाँहरूले पनि त्यो एउटा दर्शकहरूको श्रोताहरूको माग पनि हो होइन, माया पनि हो। र म चाहिँ खट्ने पनि हुँ है, फेरि आफू पनि अल्छी गर्दिनँ।
अब यहाँले यो कुरा भनिरहँदा सबैभन्दा नेपालका अब विभिन्न गाउँठाउँ धेरै ठाउँमा जानुभएको छ, सबैभन्दा एकदम रमाइलो भएको ठाउँ नेपालको र विदेशको कुन हो बिर्सनै नसक्ने?
हजुर हजुर, मलाई चाहिँ अब एकदम म सबै ठाउँ एकदम राम्रो लाग्छ होइन, तर मलाई चाहिँ एकदम राम्रो मनपर्ने एउटा नेपालको पोखरा भइहाल्यो। र सँगसँगै चाहिँ मैले बिर्सनै नसक्ने भन्दाखेरि चाहिँ जुम्लाको सिजामा होइन, त्यहाँ चाहिँ एकदम स्याउै स्याउ उपहार होइन, अब कसरी ल्याउने होला, सानो चाहिँ नेपालगञ्जसम्म सानो प्लेनमा आउनुपर्ने है, तर धेरै स्याउ चाहिँ हामीले उपहार पाएका थियौँ। त्यो चाहिँ म एकदम सम्झिन्छु। अनि विदेशमा चाहिँ अब धेरै ठाउँ छ होइन, अब युके पनि एकदम मन पर्यो, राम्रो होइन, तर त्योभन्दा धेरै सम्झना लायक चाहिँ मलाई साउदी, किनभने हामीलाई त एयरपोर्टमै बुर्का लगाइदिनु भएको थियो होइन। अनि त्यो बुर्का लाउँदाखेरि चाहिँ मलाई एकदम दुःख लागेको थियो कि मलाई पनि र हाम्रो अरू आर्टिस्टहरू लेडिज जो थियौँ हामी, कस्तो भने हामीलाई चाहिँ पनिसमेन्ट दिए जस्तो लाग्यो। एकदम त्यो बुर्काले सबै छोप्दाखेरि चाहिँ डर जस्तो फिल हुँदो रहेछ हामीलाई त। म त्यो चाहिँ एकदम सम्झिन्छु।
राधिका दिदीलाई मैले अर्को कुरा सोध्न चाहेँ,
यो बेला
हजुर,
तपाईँ धेरै स्टाइलिस मान्छे, कहिले कपालको स्टाइल पारिराख्नुहुन्छ, कहिले ड्रेसअप त्यस्तै लगाएर हिँड्नुहुन्छ होइन, तपाईँको प्रभाव चाहिँ छोरीलाई कतिको परे जस्तो लाग्छ?
वाह, thank you. पार्ने, हजुर, thank you. पर्छ, उहाँलाई पनि पर्छ होइन। म कस्तो भने फेरि मान्छे हुन्छ नि एउटा हेल्थ राम्रो बनाउनको लागि पनि होइन, एकदम हुन्छ नि यो लुगाहरूमा पनि अलिकति चेन्ज कहिलेकाहीँ होइन त्यस्तो हुनुपर्छ भन्छु। र म चाहिँ छोटोको चाहिँ विरोधी हो। छोटो चाहिँ मलाई मन पर्दैन होइन। त्यो ऊहरू पनि हुन्छ नि अब स्टेजमा पनि सबभन्दा लामो भुइँ बढारेर हिँड्ने गायिकाको उपाधि मलाई नै छ होइन। अरू हजुर सधैँभरि एकदम।
यहाँले नै सुरुवात गरिदिनु भएको थियो, अहिले धेरैमा चाहिँ त्यो लहर छाइरहेको छ होइन।
अनि ढाकाको प्रयोग गर्ने पनि मैले नै गरेको पहिला होइन, अहिले धेरै गायिकाहरूले ढाका प्रयोग गर्नुहुन्छ, मलाई खुसी लाग्छ।
अब सकिरासँग सोध्न चाहेँ, यहाँलाई मम्मीको एकदमै मनपर्ने गीत कुन चाहिँ हो?
एकदमै मनपर्ने भन्न चाहिँ क्याम्पस पढ्न आउने।
आउँछ?
आउँदैन, तर हुन्छ नि सुन्दाखेरि नै
उसले पनि पहिला भन्नु होला भन्ने पिर के मलाई।
होइन, त्यो गीत सुन्दाखेरि चाहिँ अर्कै रिल्याक्सेसनको महसुस हुन्छ क्या मलाई चाहिँ, किन हो थाहा छैन आफैलाई नै होइन, तर त्यो गीत सुन्ने बित्तिकै एकदम रिल्याक्स फिल हुन्छ क्या, त्यही भएर।
अब हामीले विभिन्न गीतहरू हेरिरहँदा सुनिरहँदा अनि सामाजिक सञ्जालहरूमा पनि देखिरहँदा मम्मीले एउटा यस्तो फरक खालको गीत गाइदिनु भयो हुन्थ्यो, त्यो गीतमा मैले मोडलिङ गर्न पाएँ हुन्थ्यो भन्ने त्यस्तो लाग्छ कि लाग्दैन?
हजुर, कहिलेकाहीँ लाग्छ, किनभने अहिले अब
कुरा गर्छ गर्दैन मम्मीसँग चाहिँ?
गर्छु कहिलेकाहीँ, मम्मी अब हजुर पनि जेनेरेसनको अनुसार चल्नुपर्छ भनेर, किनभने अहिले सब मोडर्नमा मात्र आइरहेछ नि त, अनि मम्मी त पुरानो फिल्डको भइसक्यो, ग्रो अप भइसक्यो भनेर भन्छु कहिलेकाहीँ।
अब कृष्ण सरसँग अब एरेन्जर होइन, गीतहरू एरेन्ज गरिरहनुहुन्छ, सँगसँगै केही समय अगाडि यहाँको पनि गीत आएको थियो है,
हजुर।
हाँसिरहन्छु।
पक्कै पनि त्यो गीत आएको थियो, त्यो गीतको बारेमा पनि थोरै भनिदिनुहोस् न।
अब यो यस्तो हो, अब गीत गाउन होइन,
कतिपयलाई थाहा नहोला होइन, मैले चाहिँ थाहा पाइसकेको छु, त्यही भएर मैले भनिहालेँ।
पहिल्यैदेखिबाट गाउने चाहना थियो खासमा। मैले लगभग 54-55 सालमा एउटा टेप रेकर्डर हुन्थ्यो, दाइले चाहिँ गीतहरू बजाउनुको लागि लिएको टेप रेकर्डर, अनि त्यसमा चाहिँ रेकर्ड गरेर मैले आफ्नो भोइस रेकर्ड गरिराख्ने बानी थियो कि त्यो चाहिँ। अब अहिले फिल्ड चाहिँ चेन्ज भयो ठ्याक्कै, अब टेक्निकल पाटो एरेन्जिङ पाटोमा लागेपछि सङ्गीत फिल्ड नै भए पनि चाहिँ अलिकति गाह्रो हुँदो रहेछ त्यो चाहिँ। गायनमा चाहिँ गाउँछु भन्ने खालको उनै नहुने। अनि त्यसपछि यो एउटा पञ्चबाजा गरौँ भन्ने खालको कुरा चाहिँ राधिकाले गरेपछि ठिकै छ नि त, म गाउन सक्छु सक्दैन कोसिस गर्छु भनेर गरेको मात्रै हो। खास एज ए सिङ्गर भन्दा पनि एउटा ऊ गरौँ, एज ए म्युजिसियन चाहिँ एकचोटि गरौँ न त भन्ने खालकोले गरेको मात्रै हो। यहाँलाई धेरै धन्यवाद, त्यो पनि हेरिदिनु सुनिदिनु भएछ।
अब त्यसो त राधिका हमाल दिदी जति चर्चामा हुनुहुन्छ, यहाँले एरेन्ज गर्नुभएका धेरै गीतहरू पनि गाउनुभएको छ, यहाँको साथ सहयोग सपोर्ट पनि छ, सँगसँगै अन्यका गीतहरू पनि गाइरहनु भएको छ।
हुन्छ।
पछिल्लो समयमा चाहिँ राधिका हमालको आफ्नै एल्बमको तयारी के छ? यहाँले बेला बेलामा कुराकानीहरू पनि गरिरहनुहुन्छ, हुन त अन्यका गीत गाइरहँदा गरौँला नि, आफ्नो त गरौँला नि आइरहेको छ भन्दा भन्दै समय पनि मिल्दैन, के छ त्यतातिर चाहिँ सोच्नु भएको छैन?
धेरैले सोच्नुहुन्छ कि राधिका हमालको आफ्नै एल्बम कहिले आउँछ, बस यही कुरा गर्नुहुन्छ, कहिले आउँछ।
यो तयारी भइरहेछ। अहिलेको परिवेशमा अलिकति
यो पहिला पनि यही भन्नुहुन्थ्यो, तयारी भइरहेको छ भन्दै हुनुहुन्थ्यो उहाँ।
कम्पिटिसन गर्न धेरै गाह्रो, अब
खास गरी भन्दाखेरि चाहिँ होइन, मम्मीको छ धेरै क्रिएसन छ, तर उहाँले टाइम दिन पाइरहनु भएको छैन कि, खास गरी प्रब्लम चाहिँ त्यही हो कि।
मेला महोत्सवमा जानुभएको कारणले गर्दाखेरि चाहिँ मिलिरहेको छैन।
मम्मीको भेरिएसन त धेरै छ, कन्सेप्ट पनि धेरै बनाइसिन्छ, युनिक टाइपको बनाइसिन्छ अरूभन्दा होइन। अनि लोकमा हल्का हिपहप पनि हालिदिइसिन्छ। क्रिएसन त धेरै नै छ, तर टाइम दिन पाइसिन्न, त्यति हो।
एउटा हिपहप भए चाहिँ अझ राम्रो हुन्थ्यो भन्ने छोरीको चाहना रहेछ भन्ने कुरो यहाँबाट नि।
हजुर, अब
एक लाइन गीत गाउनु।
एक लाइन कुन चाहिँ गीत मनपर्छ त्यही गीत गाइदिनुहोस् न।
मलाई चाहिँ खास गरी गीतमा इन्ट्रेस्ट छैन होइन, त्यस्तो धेरै पनि डान्स हो, डान्समा अब ठ्याक्क मिल्यो, बाबा म्युजिसियन भइहाल्छ होइन, अनि त्यसपछि मम्मी सिङ्गर, छोरी डान्सर।
डान्सतिर चाहिँ वाह, फ्यामिलीमा
सबले त्यही भन्छन्, सबले त्यही भन्छन्, मैले पनि रिपिट गरिदिएँ।
आजको यो कलरको चुज चाहिँ कसको हो, जुन चुज गर्नुभएको?
मेरै हो, मेरै हो।
नानुकै हो।
हिजो अब गयौँ होइन, विदेशमा त सबजना आमा छोरी त प्रायः जसो एउटै भएर हिँड्छ नि त, अनि हामी पनि भइदिउँ, नेपालमा पनि कल्चर ल्याइदिउँ भनेर यसो ट्राई मात्र गरेको।
यो ट्रेनलाई चाहिँ अगाडि बढाउँ भनेर छोरीको यो इच्छा, यो चाहना।
मैले मानिदिएको।
अब एक लाइन गीत गाइदिनुहोस् न,
हजुर, एक लाइन गीत चाहिँ अब आउनेवाला गीतको चाहिँ सानो यो चाहिँ
यहाँले पनि भनिदिनुहोस् न यहाँको आफ्नै एल्बम चाहिँ के छ?
हजुर मेरो आफ्नै एल्बमबाट हो यो चाहिँ होइन। अब यो भाग्यले साथ मलाई दिएको छ जहिले, यो भाग्यले साथ मलाई दिएको छ जहिले, तिम्रो दिलमा है तिम्रो दिलमा आसन ग्रहण गर्न पाएँ मैले, तिम्रो मुटु आयोजक, अनि कोरसमा आयोजक आयोजक भन्नुहुन्छ है, अनि हे तिम्रो मुटु आयोजक मलाई प्रमुख अतिथि बनायो माया खनायो, बनायो माया खनायो। त्यस्तो प्रमुख अतिथि।
अब राधिका हमाल यति व्यस्त हुनुहुन्छ, उहाँको गेटअपदेखि विभिन्न कार्यक्रमहरूमा पुगिरहनु भएको हुन्छ, राधिका हमालको मासिक कमाइ कति होला भन्ने पनि लागिरहेको होला।
Thank you.
आयो कुरो
अप्ठ्यारो कुरो मात्रै पार्ने कि अब। मासिक कमाइ जति भए पनि पुग्दैन। एकचोटि चाहिँ एक घन्टामै 3-4 लाख भन्ने कुरो आएर भाइरल भएको थिएँ होइन। त्यो चाहिँ कस्तो हो भने के हुन्छ भन्नुहुन्छ भने जस्तो हामीले चाहिँ नढाँटी भन्छु एकदम, के हुन्छ भने अब स्टेजमा गयो होइन, स्टेजमा हामीले लिने टाइम भनेको म्याक्सिमम् आधा घन्टादेखि 1 घन्टा त्यही हो होइन।
नढाँटी भनिदिनुहोस् क्या, नढाँटी।
त्यति भित्रैमै नेपालमा 40, 45, 50, 60 आउँछ होइन। अनि विदेशमा त अब लाखबाटै सुरु हुन्छ, 2-3 लाखसम्म होइन। त्यसैले अब राम्रै हुन्छ, तर कहिलेकाहीँ के हुन्छ सिजन त सधैँ लाग्दैन, अफ सिजन पनि त्यसैले पुरा गर्नुपर्छ कि। त्यो
अहिले
यसैमा मैले अर्को जोडिहालेँ दिदीलाई, जस्तै आयोजकहरूले पैसा नदिने, कतिलाई उधारो बोलाउने होइन, त्यस्तो भन्ने छ, तपाईँलाई चाहिँ त्यस्तो दुःख कति पर्नु छ?
हजुर ल जोड्नुहोस्, जति जोड्नुहोस्। मलाई एउटा पनि परेको छैन यसमा पनि म आफूलाई एकदम किस्मतवाला मान्छु है। मलाई चाहिँ आयोजकज्यूहरूले गएर पर्फर्मेन्स गरिसके पछाडि होइन अझै थपेर दिएको चाहिँ रेकर्ड छ धेरै। अस्ति भीमाद महोत्सवमा उहाँहरूले त्योभन्दा अगाडि 3 दिन पछाडि चाहिँ म गएको थिएँ, त्योभन्दा अगाडि हुन्छ नि 1600 2100 त्यस्तो मान्छेले, हामी जाँदा चाहिँ झन्डै 15,500 मान्छे हुनुहुन्थ्यो म जाँदा दिन। त्यतिखेर चाहिँ उहाँहरूले पहिले प्लेन टिकट त्यसैमा है भन्नुभएको थियो, तर पछि प्लेन टिकट बापत भनेर फेरि थपिदिनु भएको थियो। त्यस्तो धेरै बरु राम्रो, एकदम धेरै राम्रो हुन्छ जहाँ पनि, तर त्यस्तो दुःख पाएको चाहिँ छैन र चाहिँ पाउन नपरोस्।
अब कृष्ण सर बिहान कति बजी आउनुहुन्छ स्टुडियोमा अनि बेलुका कति बजी फर्किनुहुन्छ?
कामको चाप अनुसार हुन्छ।
चाप सधैँ पर्छ, कुरेर जान्छ जिन्दगी चाहिँ, यता भइयो भने भइएन भने चाहिँ कुर्न पाइएन, समयमा जानुपर्छ।
अनि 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 अर्को कुरा चाहिँ
अब बाँकी कुरा भन्छु।
अनि त्यसपछि बिहान अब त्यही खाना खाएर आउँदा चाहिँ 10 त बजिहाल्छ। खाना नखाएर आयो भने चाहिँ 7 बजीतिर आयो।
अघि नै पनि कुरा आइरहेको।
अनि कुनै बेला चाहिँ अब धेरै व्यस्त हुँदाखेरि कतिखेर रात पर्यो, बाहिर अँध्यारो कतिखेर भयो भन्ने पनि थाहा नहुने हुन्छ कुनै बेला चाहिँ। अब यो यसरी चलिरहेको छ। अब अलिक म्यानेज गर्ने कोसिस गरिरहेको छु टाइम।
अब
नानीलाई सोध्न चाहेँ होइन, कतिपयको बाबा मम्मीको शनिबार छुट्टी हुन्छ होइन, कतिजनाले बाबा मम्मीले कता घुमाउनु लानुहुन्छ, भनेको कुरा टाइम दिनुहुन्छ, अब जस्तै मुभीदेखि
हजुर हजुर हजुर,
बाबा मम्मीले तिमीले भन्नुभएको चाहिँ मान्नु भएको छ कि छैन भन्ने कुरा आयो।
लगायत कतिको टाइम दिनुहुन्छ, अनि कहिलेकाहीँ लाग्दैन जस्तै कस्तो बाबा मम्मी जस्तै टाइमै दिनुहुन्न मेरो लागि चाहिँ कस्तो हुन्छ, एक्लै भएको त्यस्तो फिल हुन्छ कि हुँदैन?
दिनुहुन्छ।
किनभने मलाई थाहा छ नि त मम्मी ड्याडीको यही हो प्यासन। यहाँबाट त मेरो लागि एजुकेसनको लागि, कपडाको लागि, मेरो खानाको लागि पैसा आउँछ भन्ने मलाई थाहा छ। त्यही भएर म कहिलेकाहीँ कर गर्दिनँ। अब कहिलेकाहीँ आफै प्लान बनाइसिन्छ, आज फिल्म हेर्न जामस् भनेर भनिसिन्छ, अनि ओके म पनि ओके दिइदिन्छु, त्यति हो।
यहाँ 7 क्लासमा पढ्नुहुन्छ, पढाइ कस्तो छ
हजुर, पढाइ ठिकै चल्दैछ, तर कहिलेकाहीँ चाहिँ हुन्छ नि अब घरमा टाइम नदिँदाखेरि कहिलेकाहीँ चाहिँ यस्तो हुने कि मेरो मम्मी ड्याडीले पनि अरू जस्तो टाइम दिए हुन्थ्यो जस्तो लाग्छ। अनि त्यतिखेर चाहिँ पढाइ हल्का डिस्ट्र्याक्ट हुन्छ, अनि फेरि।
अहिले? अब यो टिकटक होइन, अघि नै पनि हामीले कुराकानी गऱ्यौँ, यो ट्विन्स वान भनेर कुराकानी गर्दा यहाँको जुन कलर देख्दाखेरि यो टिकटकतिर चाहिँ कतिको हुनुहुन्छ, के छ?
हजुर, टिकटकतिर त धेरै छैन होइन, तर टिकटकको एउटा चाहिँ बजाउन चाहिँ आउँछ, त्यति आउँछ। अरू टिकटकमा भिडियो त हाल्दिनँ, एकाउन्ट छैन भनौँ न।
अकाउन्ट बनाउनु भएको छैन भनेपछि दिदीले
हजुर,
मैले पनि बनाएको छैन।
बनाउनु भएको छैन।
धेरैजनाले बुढाबुढी गर्ने चलन आइरहेको छ।
हजुर, एकचोटि म चाहिँ त्यही अस्ट्रेलियामा हुँदाखेरि,
धेरैको कुराकानी सुन्दाखेरि बनाउँ कि लागिरहेछ कि के छ?
छैन, म चाहिँ त्यही अस्ट्रेलियामा हुँदा एकजना त्यही बहिनी हुनुहुन्थ्यो, उहाँले चाहिँ हाम्रो क्याम्पस पढ्न आउने गीतमा चाहिँ गराउन सँगै प्लिज भन्नुभएर गरेको थिएँ होइन। त्यति नै हो, गरिएन त्यसपछि।
यो जुन क्याम्पस पढ्न आउने गीतको कुरा गरिहाल्नुभयो होइन, हुन त यो कुरा धेरै ठाउँमा चाहिँ यो कुरा गरिन्न खासै होइन।
हजुर हजुर।
अब यो कुराकानी गरिरहँदा चाहिँ यो गीतबाट चाहिँ अत्याधिक चर्चामा आउनुभयो, त्यसपछि निरन्तर रूपमा यहाँ व्यस्त पनि हुनुहुन्छ, हुन त त्योभन्दा अगाडि पनि व्यस्तै हुनुहुन्थ्यो होइन।
एकदम एकदम।
अनि धेरैले कुरा आउँछ, गुनासो आउँछ, पशुपति शर्मासँग गीत गाउनु भएन, राधिका हमालले क्याम्पस पढ्न आउनु यो पछि चाहिँ भन्ने कुराहरू नै आउँछ, आज भनिदिनुहोस्।
उहाँहरूले तिजको गीतहरू पनि हामीले धेरै गायौँ होइन। अब क्याम्पस पढ्ने पनि, अनि अगाडि अब जस्तो ढल्क्यो जवानी धेरै अगाडिको गीत हो होइन। अब जे होस् एक्लै एक्लै अहिले धेरै समय एकदम
अहिले चाहिँ धेरै समय भयो, धेरै ग्याप भयो, पशुपति शर्मासँग गीत गाउनु भएको छैन, भेटघाट हुन्छ, राम्रो बोलचाल हुन्छ, त्यो पनि थाहा छ, तर गीत चाहिँ गाउनुहुन्न, कारण छ त्यसमा पनि।
राम्रो छ, एउटै प्रतिष्ठानमा छौँ सँगै। गीत चाहिँ होइन, कारण केही छैन, मेरो तर्फबाट केही छैन होइन। हाम्रो चाहिँ एउटा मात्रै कारण छ भने
पशुपति शर्माले अहिले गीत गाउनको लागि उहाँले सम्झिनु भयो भने यहाँले गाउनुहुन्छ?
मजाले किन नगाउने, के छ र मरेर लानु के छ, गीत गाउनकै लागि हो हामी होइन। गाउने भनेपछि कति त्यो हुन्छ नि, एक प्रकारको माया लाग्छ होइन। सकेसम्म त हुन त धेरै नयाँ अफर गर्ने साथीहरूको छुट्टी हुन्छ कार्यक्रमले गर्दा होइन, छुट्छ, तर पनि सकेसम्म नछोडौँ भन्ने चाहिँ हुन्छ कि।
यो तिजका गीतहरू पछि चाहिँ पशुपति शर्मासँग यहाँले गाउनु नै भएको छैन होइन,
हामीले 67 68देखि चाहिँ गएको छैनौँ।
68देखि 75सम्म आइपुग्दा गाउनु नै भएको छैन।
हाम्रो चाहिँ एकदम चलेको गीतहरू चाहिँ जस्तो रातो साडी भुइँमाहरू, त्यही कुरा आउँछ, यही कुरा आउँछ।
पशुपति शर्मालाई पनि यही कुरा आउँछ र राधिका हमाललाई पनि विभिन्न मेला महोत्सवमा यही कुरा आउँछ, किन यहाँ दुईजनाले चाहिँ गीत गाउनु भएन?
सँगै महोत्सवमा सँगै लैजाउँ जाउँ भन्नुहुन्छ त्यस्तो धेरै होइन। अब रेकर्डिङमा पनि सँगै गर्नु पर्यो भन्नुहुन्छ धेरैले। अब त्यो संयोग मिलेको छैन भनौँ न।
आज एक टुक्का गाइदिनुहोस् न यो गीत।
ल त्यसो अब क्याम्पस पढ्न आउने हुन्छ।
हजुर।
ए क्याम्पस आउने म तिमी भर हो, पढाइमा त कसको ध्यान छ र हो, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने, मै बिग्रे पैसाले, कोही कोही बिग्रे पैसाले, मै बिग्रे पैसाले।
अब हाम्रो राधिका दिदीको एकदमै मन नपर्ने बानी के हो आज भनिदिनुहोस्
भन्नु पनि बानी त केही नै छैन, सब कुरामा इन्सपायर म एकदम सधैँभरि इनर्जी आइरहन्छ। मतलब त्यो काम गर्नुपर्छ, अगाडि जानुपर्छ होइन, हिम्मत हार्नु हुँदैन भन्ने टाइपको आइरहन्छ। नराम्रो खासै लाग्दैन, अब केही त्यस्तै लाग्दैन नै, कुनै नै छैन।
केही छ भने भन्छ मौका यो।
दिदीलाई।
मेरो त्यस्तो केही पनि छैन, मेरो एउटा मात्रै गुनासो त्यही हो, टाइम म्यानेज। कहिलेकाहीँ यहाँ राति 11 बजिरहेको हुन्छ, तर कति बज्यो थाहा हुँदैन। म प्रायः जसो
मेला महोत्सवमा यहाँ आउँदाखेरि नि यहाँले फोन गरेर पनि भन्नुहुन्छ आउनुभयो कि भएन होइन घरमा?
फोन पनि गर्छु एकदम। अनि कहिलेकाहीँ त बच्चा त एक्लै हुनुहुन्छ नि त घरमा, त्यही भएर अलिक समयमा गइदिइबक्सियोस् अथवा
केही समय अगाडिसम्म घरमा उहाँ नानुलाई हेर्ने साथ दिने हुनुहुन्थ्यो होइन, अहिले हुनुहुन्न नि त।
एकदम एकदम। अनि फेरि यस्तो हो, एकदम। अनि फेरि यस्तो के, म बाहिर आउँदाखेरि नि अब कार्यक्रम सकिने बित्तिकै अन टाइममै हुन्छ नि, अब एक प्रकारको रेस्ट हुन्छ। नानीको लागि भन्दा पनि, नानीको लागि त अब त्यो दाईहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, ओके नो टेन्सन, तर उहाँको हेल्थको लागि पनि समयमा सुत्नु त जरुरी छ नि त। 11 बजे यहाँबाट गएपछि कुन बेला खाने, कुन बेला हो रेस्ट गर्ने, म चाहिँ उहाँकै लागि भन्ने हो त्यो चाहिँ।
मम्मी ड्याडीको कहिलेकाहीँ झगडा भएको थाहा छ कि छैन? आज भनिदेऊ, आज भनिदेऊ।
त्यस्तो त थाहा छैन, थाहा छैन त्यस्तो त।
थाहा छैन?
लाइक उहाँहरू चाहिँ स्विट कपल्स हुनुहुन्छ क्या, कहिले पनि झगडा नगर्ने होइन, अब छोरीले भनेको सब पुऱ्याउने हुन्छ नि, माया गर्नुहुन्छ।
मम्मी ड्याडीसँगै गएको चाहिँ कुनै ठाउँ एकदमै रमाइलो लागेको अथवा बिर्सन नसक्ने यो ठाउँमा गएको थियौँ अथवा यो किसिमको फिल्म हेरेको थियौँ त्यतिखेर चाहिँ एकदम रमाइलो भएको थियो?
फिल्म हेर्न गएको बेलामा।
फिल्म हेर्न गएको बेलामा चाहिँ एकदम रमाइलो भएको थियो, सम्झना याद याद।
हामीले सँगै हेरेको कुन हो रे?
कुमारीमा।
उल्फ हो जस्तो लाग्छ मलाई,
इङ्ग्लिस फिल्म हो, इङ्ग्लिस फिल्म हो हामी तिनजनाले हेरेको।
इङ्ग्लिस फिल्म हो,
उल्फ होला।
होइन 3Dमा हो।
3Dमा के
मेरो के अरे भतिज पनि गएको थियो त्यतिखेर चाहिँ।
अब सकिर गीतहरू धेरै हेरिरहँदाखेरि, धेरै गीतहरू मामुको पनि आइरहँदाखेरि गीतहरूमा चाहिँ अभिनय गर्नु भएको छ छैन होइन? फाटाफुट्टा गीतहरूमा त देखिरहेछौँ, सिङ्गल रूपमा चाहिँ छ कि छैन?
त्यति मात्र, सिङ्गलमा छैन।
छैन है।
अब गर्छु होला, मम्मीले ओके भन्छु भने गर्छु न हजुरले, हजुरको हाइट पनि छ, लुक्स पनि छ भन्छ नि त।
मामुले चाहिँ के भनिन्छ? कस्तो खालको गीत भयो भने चाहिँ म गर्छु भन्ने सकिरालाई चाहिँ त्यो छ, यस्तो खालको चाहिँ गीत मामुले बनाइदिए हुन्थ्यो, म त्यस्तो गीतमा चाहिँ गर्थेँ होइन भन्ने होला नि।
त्यस्तो त छैन, मतलब जुन गीतमा पनि ओके, नेपाली ट्रेडिसनल भए पनि ओके, हिपहप भए पनि ओके, अब गीत त गीतै हुन्छ नि त।
यसैमा मैले एउटा थपेँ है, कहिलेकाहीँ बाटोमा हिँड्दाखेरि स्कुलमा ए राधिका हमालको छोरी होइन भन्दा कस्तो लाग्छ?
हस् हजुर, प्राउड फिल हुन्छ, किनभने ल मेरो मम्मीको गीत त सुन्दो रहेछ नि भन्ने हुन्छ।
कहिलेकाहीँ चाहिँ जस्तै साथीहरू सबै मोडर्न साथीहरू हुन्छ होइन, यो त लोकदोहोरीको, यसको मम्मी त सधैँ लोकदोहोरी मात्रै गाउँछ, लोकदोहोरी हुन्छ भन्दा चाहिँ कस्तो लाग्छ?
हजुर, मलाई चाहिँ यस्तो भन्न मनपर्छ, मेरो मम्मीको प्यासन लोकदोहोरी हो, सो उहाँले लोकदोहोरी गाउनुहुन्छ त म ओके छु भनिदिन्छु।
मामुले लोकदोहोरी गीतहरू गाउनुहुन्छ, छोरीलाई चाहिँ विशेष रुचि कुनमा हो?
हजुर,
पप, हिपहप, आधुनिक, लोक कुन हो बढी एकदमै नढाँटिकन
रुचि एकदमै एकदमै त हिपहपमै हो।
हिपहपमा हो।
हजुर।
छोरीलाई एकदमै हिपहप मन पर्दो रहेछ है।
एकदम एकदम।
के छ तयारी, के छ छोरीको लागि भने पनि अब तयार गरिदिनु पर्यो नि एउटा।
अब एकदम म फेरि कस्तो भने अब न्यू जेनेरेसनको लागि पनि हामी अलिकति हामी परिवर्तित भइदिनुपर्छ भन्ने चाहिँ सोच राख्ने मान्छे हौँ होइन। लोकगीतमा पनि लोकदोहोरीमा पनि हामीले चाहिँ पहिलोचोटि कोरस राखेर एकदम
राधिका हमाल आफै गाउनुहुन्छ, आफै लय शब्द गर्नुहुन्छ, यता कृष्ण सर हुनुहुन्छ एरेन्ज गरिहाल्नुहुन्छ, यता छोरी डान्स गरिहाल्नुहुन्छ।
त्यही त, अनि कोरसहरू राखेर अनि एकदम कोरसहरू राखेर अलिकति हुन्छ नि स्टाइलिस गर्नुपर्छ भन्नेवाला होइन। अब मैले पछिल्लो समयमा हाम्रो सिकारीको चालले अवार्ड पाएको थियो, त्यतिखेर पनि चाहिँ अलिकति हुन्छ नि ऱ्याप राखेको थिएँ त्यसमा चाहिँ होइन, दुःख बाँडे घट्छ हजुर सुख बाँडे बढ्छ, राख्न सके यो मुटुमा सारा संसार अट्छ होइन भनेर। मलाई चाहिँ मनपर्छ, गर्नुपर्छ, उहाँलाई जे मनपर्छ ओके, त्यो अनुसार ओके चलाउँला। र नयाँ साथीहरूको पनि मनमा बस्न सक्ने कारण बन्छ त्यो चाहिँ, त्यसैले गर्नुपर्छ।
यो अब यो क्षेत्रमा लागिरहँदा एकदमै एरेन्ज गरिरहँदा यता तनाव हुन्छ, कहिले ल मेरो गरिदिनु पर्यो कृष्ण सर भोलि नै गरिदिनु पर्यो अथवा बेलुका 11 बजीसम्म बसेर गरौँ न भनेर कहिलेकाहीँ चाहिँ एकदमै तनाव भएर आएको त्यो समय होइन, कुन गीत गर्दाखेरि चाहिँ बढी टचर आउने के छ?
ठ्याक्कै यही गीत भनेर त अब सम्झना लगभग लगभग रहँदैन, तर धेरै टाइम त्यस्तो हुन्छ। भोलि सुटिङ गर्नुपर्ने, आज जसरी पनि मिक्सिङ सक्नुपर्ने, भोलि भोकल हाल्नुपर्ने, आज जसरी पनि मेरो एरेन्जिङ सक्नुपर्ने, यो टाइपकोहरू भइरहेको हुन्छ। तनाव चाहिँ तनाव हुन्छ, धेरै टाइम तनाव भोगिरहेको हुन्छु। त्यही कारणले टाइम म्यानेज गर्ने कोसिस गरिरहेको छु खासमा। यही एउटा कारण पनि हो सायद राधिकाको पछिल्लो टाइममा अलि सशक्त गीतहरूको तयारी गर्न नसक्नको कारणले हामीले मार्केटमा नपब्लिस गरेकोहरू, हामीले एरेन्जिङ गर्दा गर्दै छोडेको गीतहरू पनि छन्। अब मार्केटमा गीतहरू हेऱ्यो, त्यसको क्वालिटी सबै कुराको शब्ददेखि लिएर एरेन्जमेन्ट, त्यसपछि आएर लय, त्यसपछि आएर रेकर्डिङ, हरेक कुराको क्वालिटीलाई वाच गर्ने हो भने हामीले यो लेभललाई टच गर्ने अथवा योभन्दा हाई लेभलको जानुपर्छ भन्ने मान्यता रहन्छ। अनि व्यस्तता त्यसरी भइदिन्छ। अनि त्यो व्यस्तताको कारणले गर्दाखेरि यतापट्टि राम्रो प्रिपेरेसन भएन भने हामी फेल खाने हिसाबले किन लगानी गर्ने, अहिले नगरौँ भनेर अनि गर्दा गर्दा ब्याक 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 हुँदै अलिक ग्यापिङ बढी भएको छ। यो ग्यापिङ छिटै हामी फुलफिल गर्छौँ।
फुलफिल गर्छौँ। र सबै हिट गीतहरूको सबैको एरेन्ज उहाँ नै हो, एरेन्ज गर्दा होइन। अब जस्तो ढल्के जवानी, क्याम्पस पढ्न आउने, हाम्रो चाहिँ यो अहिलेको पछिल्लो समयको झोरले है होइन, सबै गीतहरूको चाहिँ उहाँ नै हो। अब तिजका हिट गीतहरूको पनि होइन, अचम्मै राम्रो नाचे मरेले, रातो साडी भुइँमा, अब त चाहिन्छ मेरै पाली हो होइन, अनि हेर्न यो बाटो, सबै गीतको एरेन्ज उहाँले नै।
कति कति जति एरेन्ज गर्नुभएछ कृष्ण सरले?
सङ्ख्यात्मक रूपमा हेर्ने हो भने त धेरै 5-7 हजारभन्दा माथि नै गरिसकेको छु भन्ने लाग्छ। अझै यकिन गऱ्यो भने त्योभन्दा बेसी नै हुनुपर्छ।
एटलिस्ट 10,000को राउन्डमा पुग्नु पर्ने भन्ने लाग्छ। मैले 57 सालबाट एरेन्जिङ सुरु गरेको, मैले 56 सालबाट म रेगुलर स्टुडियोमा बसेर काम गरिरहेको छु। अब 70 सालको रेसियोमा हामीले स्टुडियो खोल्यौँ। यहाँसम्म आउँदा चाहिँ अब यहीँ आएर गर्दा पनि हामीले यो स्टुडियो खोलेपछि पनि झन्डै झन्डै 1200-1300 भन्दा माथि गीतहरू एरेन्ज के अरे रेकर्डिङ गरिसकेका छौँ। त्यसले गर्दा धेरै गरेको छु। अब यति नै गरेको छु भनेर ठ्याक्कै क्यालकुलेसन चाहिँ गरिनँ, मैले गरेको छैन, गर्नुपर्ने चाहिँ रहेछ जस्तो लाग्छ यस्तो खालको क्वेसनहरू आउँदाखेरि चाहिँ।
एउटा गीतहरू थुप्रो थुप्रो होइन, अब भेग भेगको गीतहरू हुन्छ, उहाँले त पूर्वको पश्चिमको काठे सबै गर्छ, भजनहरू सबै
त्यो र सबै गर्दाखेरि अब मैले पश्चिमेली गीत देउडा गीतहरू मात्रै सुपरहिट भएको गीतहरू पनि थुप्रै छ।
पनि थुप्रै छ।
सङ्ख्यात्मक रूपमा देउडा गीतहरू पनि मैले 1000भन्दा बेसी गरेको छु जस्तो लाग्छ।
अब राधिका दिदीले चाहिँ कति जति गीत गाउनु भएछ अहिलेसम्म आइपुग्दा?
मेरो पनि स्टाइल त्यही नै हो, त्यही नै हो होइन।
धेरैले भन्नुहुन्छ,
लगभग लगभग अब तिजको सबभन्दा धेरै गाउने भइहाल्ने भएँ होइन।
सङ्ख्यात्मक हिसाबमा कति जति गाउनुभएको छ?
जस त्यही लगभग लगभग अब 5000भन्दा माथि नै छ। मैले पनि अब पहिला चाहिँ खुब जाँगर चढ्थ्यो र लेखेरै राख्ने गर्थेँ, अहिले चाहिँ धेरै भयो लेखेको छैन।
अहिले चाहिँ जाँगर चल्न छाड्या
जाँगर चल्न छाडेको भनौँ भने त्यो त होइन होइन, लेखेर राख्नुपर्छ ऊ हुनुपर्छ भनेर, तर यसो साथीहरूलाई जिम्मा दिँदाखेरि अलिक बिग्रियो बिग्रियो त्यस।
हो कि व्यस्तताले हो? साथीहरूले केयरलेस गरिदिनु भयो,
त्यो पनि भयो। अनि मैले अगाडि पनि भनेँ नि, अब कस्तो भने अब मार्केटमा अहिलेको अलिकति एडभान्स, अब छोरीको जेनेरेसनलाई क्याच गर्नुपर्ने अवस्था पनि छ।
तर त्यो चाहिँ रहनुपर्छ, हिस्ट्री हो नि त त्यो।
अब यो
कतिले मोबाइलको मेसेन्जरमा पठाइदिनुहुन्छ, त्यतैबाट नि त्यो भयो।
अनि त्यसपछि अहिलेको जेनेरेसनलाई टच पनि हुने, मौलिकता पनि मर्नु भएन, सबै कुराले चाहिँ फेस गर्न सक्ने गीत बन्नुपर्छ।
हराउने मिसिङ हुने।
त्यो गीत त अब सङ्ख्यात्मक रूपमा कमै भन्छ नि।
अब म चाहिँ कम भन्छु क्या।
कुरो यताबाट आयो नि त, मौलिकतालाई मर्न दिनुहुन्न भन्ने कुरा आयो।
आहा, हो हो,
अब मौलिकतालाई चाहिँ बचाइराख्नुपर्छ भन्ने
अनि मौलिकता त्यो त्यही अब फ्युजन टाइपको गर्न सकियो भने जस्तै हिपहपमा पनि केही मौलिकता टच गरेर जान सकिन्छ नि त, फ्युजनै गर्ने हो भने गीतको क्रिएसनको कुरा रह्यो। अनि त्यसले गर्दा त्यो टच गर्ने मार्केटमा पिकअप हुन सक्ने टाइपको बनोस् भन्ने एउटा एक प्रकारको थिङ्किङ। अर्को अब गीत त थुप्रो सिर्जना छ, मैले यति धेरै छ, कतिपयको त यति मनपर्छ, तर त्यो गीत मार्केटमा गएर अलिकति फेस गर्न सक्छ सक्दैन।
हजुरले भन्नुभयो होला नि, यो गीत चाहिँ गाउनै पर्यो राधिका भनेर त्यो भन्नुहुन्छ होला नि, कहिलेकाहीँ त्यस्तो कुरा हुन्छ।
हुन्छ, सल्लाहहरू भइरहन्छ, धेरै गीतहरू छ, यो डायरी हेऱ्यो भने थाहा हुन्छ कि त्यहाँ कतिवटा गीत छन् भन्ने कुरा। तर त्यो गीतहरू गर्दाखेरि कतिपय हल्का पुरानो फ्लेभरको छ, पुरानो फ्लेभरको गऱ्यो भने अहिले मार्केटमा चल्छ कि चल्दैन, एक प्रकारको त्रास रहिरहन्छ क्या। अनि त्यसपछि अब मोडर्न टाइपको गीत छ, फेरि मोडर्नमा पनि अलिक धेरै मोडर्न टाइपको जस्तो पनि लाग्ने होइन, अब त्यो मौलिकतालाई टच गर्ने भन्दाखेरि बाहिर जाला भन्ने डर पनि, सबै कुराले गर्दाखेरि अनि कन्फ्युजन बसिरहने भएर पनि त्यो भइरहन्छ।
गर्ने अलिक चुज गर्नु पर्यो, चुज गरेर काम गर्दा गर्दो रहेछ।
अलिकति दाइ मैले सोध्न चाहेँ, सधैँ हाँसेर बोल्ने, तपाईँ भएको ठाउँमा हाँसो कम सुनिँदैन, डिस्टर्ब भयो भन्ने तरिकाको हुन्छ हाँसो होइन?
हजुर,
तपाईँलाई एकदम यस्तो धेरै हाँस्ने मान्छे धेरै रुन्छ पनि भन्छन्, मजाले रुनु भएको कहिले याद छ कि?
मजाले रोएको त मेरो मम्मीको डेथ हुँदाखेरि होइन। मेरो मम्मीको अब 65 6 महिना 6 गते नै हो डेथ भएको, र मेरो मम्मीको मैले नै हो क्रिया गरेको पनि होइन। र मम्मीलाई गुमाउँदाखेरि सबभन्दा धेरै रोएको थिएँ। त्योभन्दा अगाडि त अगाडि पछाडि त्यस्तो धेरै त अब व्यस्तै नै हुने हुन्छ होइन, फेरि जतिखेर नै हँसाउने नै काम आइरहेको हुन्छ होइन। के छ अब आर्टिस्टको फेरि एकदम आफू रोएर भने अरूलाई हँसाउने भन्ने छ, आफू त झन् आफै हाँस्ने पऱ्यो। के छ र।
जस्तै बहिनीले भन्नुभयो बुवा मम्मी झगडा गरेको थाहा छैन भन्नुभयो, तर उहाँलाई थाहा नदिकन तपाईँहरूले भित्रभित्रै होइन टाकटुक्क परेको त्यस्तो, मतलब एक दुई दिन नबोलेको अथवा
हजुर। अँ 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 एक दुई दिन नबोलेको त त्यो त हुँदै हुँदैन, एकछिन पनि नबोल्ने त सकिँदै सकिन्न होइन।
नबोलेर बस्न सकिसिन्न, अब 1-2 आवर्स त
त्यस्तो
होइन, अब
इम्पोसिबल।
हुँदैन होइन, तर कहिलेकाहीँ ठ्याक्कठुक्क पर्छ, तर त्यो चाहिँ विषय चाहिँ
लाइफ हो, अब कतै न कतै टाकाटुको त परिहाल्छ, त्यो नर्मलमा रहन्छ। त्यो छलफलको रूपमा हामी कसरी उ गर्ने भन्ने खालको कुरा
मिलाउने यता हुनुहुन्छ नि, सकिरहेको हुनुहुन्छ नि त मिलाउने।
सानो साथी मिलाउने सबै उहाँ एकदम सानो साथी हुँदा हुँदै के आउलाई।
अब अन्तिममा छौँ,
अच्छा
गीत
यहाँलाई एक लाइन गीत गाइदिनुहोस् न अर्को कुनै।
हो, ल अब अर्को कुनै चाहिँ
तिनजनाले गाउन पाए अझ राम्रो हुन्थ्यो।
हुन्छ।
म चाहिँ ताली पिट्नेमा
साथ दिनुहोस् न।
तपाईँको पञ्चेबाजा गीत यो
ओ ल ल, उहाँले चाहिँ मलाई त्यही त मलाई एन्सर दिने गरेर म उहाँलाई क्वेसन भनिदिन्छु नि त।
यो अब विवाहको लगन होइन, त्यहाँमाथि यो गेटअप हेर्दाखेरि
हुन्छ।
हुन्न, त्यो हुन्न।
हुँदैन।
दोहोरी टाइपको
दोहोरी खेल्न पाए नि अझ राम्रो हुन्थ्यो
मैले शब्द गाइदिएपछि फ्लो मात्रै गर्ने। मैले अब यो एउटा कुरा कस्तो हुँदो भने यस्तो राम्रो दोहोरी गाउने, लोकदोहोरी प्रतियोगिताबाट फर्स्टसम्म आएर उत्कृष्ट पुरस्कारहरू धेरै प्राप्त गरेर त्यो स्टेजबाट यहाँसम्म आउँदाखेरिको सङ्गतमा मैले यदि सिक्न सक्थेँ र सरेर जान्ने हुन्थ्यो भने म खतरा दोहोरी गायक बन्थेँ होइन।
गायिकाले। हो, घरमै त्यस्तो गायक हुनुहुन्छ यहाँले, किन सिक्नु भएन त कहिले काहीँ?
होइन, त्यतापट्टि हुनै जान्थ्यो, ध्यानै हुँदैन क्या त्यो चाहिँ।
ध्यानै गएन भनेपछि
फेरि दोहोरी अनौठो हो के,
होइन, एक लाइन चाहिँ तपाईँहरू दुईजना।
एक लाइन चाहिँ आज गाइदिनुहोस्, आज गाई।
दोहोरी अनौठो हो होइन, त्यो चाहिँ एकदम गाउने मान्छेलाई पनि नआउन सक्छ के, यो चाहिँ कोही
हजुर,
त आँसु कवि भन्छ नि, त्यो फ्लेभरको व्यक्ति हुनुपर्छ, हुँदो रहेछ भन्ने कुरा हो त्यो चाहिँ।
कोहीलाई मात्रै आउने हो के, त्यसैले अब दोहोरी सबैलाई आउँदैन।
अब त्यो अब अरूले भनेको आधारबाट हुँदैन। मलाई यस्तो कि मैले गाएको गीतको शब्द समेत यादै हुँदैन क्या त्यो, मैले हेरेर गाउने हो नि त त्यो, मैले लेख्दैन त्यो। अब मलाई त नयाँ कम्पोजिङ कसरी गर्ने, नयाँ पिस कसरी, नयाँ टोन कसरी ल्याउने, नयाँ बिटिङ कसरी ल्याउने भन्ने मात्रै त्यतापट्टि ध्यान छ, यतापट्टिको पाटै छैन।
नयाँ क्रिएसन कसरी दिने भन्ने मात्रै हुन्छ। ल, दिदीले उठान गर्नुहुन्छ सबैजना।
ल त
ताली पिट्नेमा म छोरीले यसो छ।
त्यसो भए चाहिँ त्यो हजुरको त्यो उसमै जे हामीले गाएको थियौँ त्यही नै भनिदिन्छु शब्द, यहाँनिरको भन्दिनँ नि त, यहाँनिर जे छ होइन, एकदम त्यो एकदम लुक्स होइन, कस्तो छ नि त हिरोको जस्तो लुक्स वा राम्रो होइन, कालो कोट क्या राम्रो सुहाएको होइन, यस्तो रूपले मलाई होइन मात खुवाएको जिल खुवाएको सबै गरेको नि त, मोहनी लाएको किन यति राम्रो भएको, त्यो टाइपको हुन्छ दोहोरी।
हो
अर्कै गाउँछु, हजुरले मलाई चाहिँ च्याप्पै छोप्नु पऱ्यो है।
ल
ल,
है ल। हे हाँसिरहन्छु दाँतले है माया ठुला छन्, यही दन्तले दुनियाँ है माया भुला छन्, हाँसिरहन्छु खुब हे मन पर्यो है माया परेन यही हो मेरो रूप, हे मन पर्यो है माया परेन यही हो मेरो रूप।
दुनियाँ माया भोला छन् हाँसिरहन्छु परेन यही हो मेरो।
पञ्चे बाजाको चाहिँ हजुर यहाँको
यहाँको अब यो पञ्चबाजा यो विवाहको लगन पनि महिना होइन, यहाँको कपालको चाहिँ स्टाइल होइन, कहिले कुन कहिले कुन बनाइरहनुहुन्छ नि,
यो त बिग्रेको स्टाइल हो, त्यही यो बिग्रेर बनाउन बाँकी नै छ।
अहिले चाहिँ बिग्रेको, अब बनाउनु बाँकी नै छ भनेपछि अघि नै भन्दै हुनुहुन्थ्यो बनाउन जाने कुरा गर्दै,
बनाउन जाने भन्दा भन्दै हजुरले केही नगरिकन च्याप्पै छोप्नुभयो, ठिक छ होइन, जस्तो छ त्यस्तै पनि कहिलेकाहीँ दर्शक महानुभावहरूले देख्नुपर्छ, ठिक छ। अब स्टुडियोसम्मै आएपछि मैले पनि भनेको मान्नै पर्यो होइन, त्यसैले अब फेरि अन्तिममा चाहिँ मेरो आदरणीय सबै दर्शक महानुभावहरूलाई यो माया जुन छ बढिरहेछ, नघटोस् भन्न चाहन्छु।
अन्तिममा के भन्नुहुन्छ?
र त्यो पनि अझ कस्तो भने बिना कुनै नराम्रो कमेन्ट बिना के अब हुन्छ नि, सधैँभरि बच्चादेखि बुढासम्म हजुरहरूको मिठो राम्रो चाहिँ सधैँभरि साथ पाउने मात्रै गरेँ होइन, या चाहिँ पाइराखौँ। र हुन्छ नि कुनै गल्ती कमी कमजोरी केही भयो भने भनिदिनुपर्छ होइन, म एकदम सुधारेर अगाडि चाहिँ जानेछु। र अब तुरुन्तै हाम्रो अब कञ्चनपुर हाम्रो कोहलपुरमा आउँदैछु, त्यसपछि घोडाघोडीमा आउँदैछु, हाम्रो दोस्रो रोल्पा महोत्सव हुँदैछ होइन, त्यहाँ हामी चाहिँ अब रोल्पा कलाकार समाजका कलाकारहरू लगायत राष्ट्रिय कलाकारहरू थुप्रै त्यहाँ धुमधडाका हुँदैछ, आउँदैछु। अहिल्यैबाट मेरो चाहिँ निमन्त्रणा छ हजुरहरू सबैलाई, एकदम thank you.
Ramesh sir अनि नवराज सर दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जे होस् सबैको मायाले, दर्शक को मायाले हामी यतिको यो लेभलमा आउन सकेका छौँ। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सकिराजी के भन्नुहुन्छ?
म चाहिँ अब दुईजना मम्मी ड्याडी फेमस भइसिन्छ, बाबा एज अ म्युजिसियन होइन, मम्मी एज अ सिङ्गर, उहाँ दुईजनाको माया चाहिँ कहिल्यै नघटोस् भन्छु।
हुन्छ, धन्यवाद छ।
Thank you.
www.fewatimes.com।